हामी जहाँ जहाँ कार्यक्रम गर्छौँ भन्छौँ त्यहाँ त्यहाँ यिनीहरू यति अत्तालिएर निषेधाज्ञा जारी गर्छन्। देख्नु पनि प्रभाव के भने ओलीले त्यो यो तथ्यलाई कसैले चिर्न सक्छ? ल मसँग तर्क गरोस् त कसैले। उपद्रव मचाएको त ओलीले हो नि। यिनीहरू गणतन्त्र भन्छन् नि, गणतन्त्र त ओली देउवा प्रचण्डलाई थाहै छैन। ओलीको 1 लाख कार्यकर्ता भन्दा हाम्रो एकजना मान्छे बढी शक्तिशाली छ। राजा चाहिन्न भनेर विज्ञप्ति जारी गर्ने विश्व हिन्दू महासंघ भन्ने त्यो जो फेक छ तिनीहरूलाई म जनै चुडाउन आह्वान गर्छु। जो धर्मनिरपेक्षतावादी हुन्छ त्यसले जनै लगाउने अधिकार छैन। नूतन यज्ञोपवीत धारण भन्छ नि, जनै चुडाउन म उनीहरूलाई अनुरोध गर्छु। योग्यता पुग्दैन उनको। दुर्गा प्रसाई अहिले पनि संयुक्त जनआन्दोलन परिचालन समितिको कमान्डर नै हो। योग्य हुनै पर्दैन ओलीहरू जस्तो मान्छे मार्नलाई, योग्य हुनै पर्दैन कम्बोडियामा लगेर पैसा लुकाउनलाई। र संसारमा जहाँ पनि व्यवस्था परिवर्तनको आन्दोलनमा क्रान्तिमा जम्मा 3वटा शर्त पुरा भयो भने त्यो सफल हुन्छै हुन्छ। अहिले देश प्रधानमन्त्री विहीन छ। केपी ओली त प्रधानमन्त्री नै होइनन्, मैले भनिसकेँ। किनकि प्रधानमन्त्रीले जब राजधानी कब्जा गर्छु भन्छ नि, ऊ राजधानीको हुँदैन, बाहिरकोले हो कब्जा गर्ने। किनकि राष्ट्रपति भएको मान्छे पनि विद्या भण्डारी पनि दास रहेछन्। पूर्ण रूपमा सरकार हार्छ। तिम्रो यो झुट सबै प्रष्ट भइसकेको छ। बलमा फर्किने हो। यी नेताहरू भएको भए त नि खुरुखुरु मानिसकेका हुन्थे। अन्तर्राष्ट्रिय परिस्थिति त हेर्नुहोस्, विश्वभरिका सबै देशले नेपालमा राज संस्था फर्कियोस् भन्ने नै चाहेका छन्। जहाँ जहाँ यस्ता दुष्टहरू, पापिष्टहरू, धर्म नष्ट गर्नेहरू शासक बनेर आए त्यो देशमा राजा फर्किएकै छ। फर्किने आधार यो, फर्किएपछि समृद्धिको बाटोमा जान्छ। दुर्गा प्रसाईले यति कुशलतापूर्वक मान्छे नमारिकन किन गाडी चलाएको भनेर मुद्दा चलायो सरकारले। यो निरङ्कुशता विरुद्धको लडाईँमा राजा र जनताको साथ छ। यी अनपढ ओलीहरूले यो धार्मिक गुरुहरूको अहिले कार्यक्रम बनिरहेको छ। सबभन्दा पहिला चुनौती दिन्छु यी यो फेक तपाईँको चाहिँ हिन्दू सङ्घ भन्नेहरू जो छन्, गणतन्त्र भन्ने शब्द नेपालको इतिहासमा पहिलो पटक कुनै कागजमा लेखिएको कुन कागज हो? राजा राजा नै हो। महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हो। केपी ओलीहरू जस्ता क्षुद्र मान्छेहरूको तुलनामा योग्यको छ हृदयेन्द्र वीरविक्रम शाह। किनकि ओलीले क्षुद्र ढङ्गले बोलेकोमा मास्टर्स पढ्दै गरेको नवयुव राजाधिराजले दिएको जवाफ हेर्नुहोस् कति राजनीतिक छ। यो प्रमाणित छ त। प्रमाण एकातिर हुँदाहुँदै यो जुन झुठा मुद्दा लगाइएको छ, इतिहासको सबैभन्दा बढी कलरेबल एक्जिक्युसन। प्रचण्ड भन्ने त विदेशीका मानसपुत्र हुन्। विदेशीहरूले चलाइदिएको 62-63 को आन्दोलन भनिएको गतिविधिको रिपोर्टिङ गर्ने मान्छे म नै हुँ। यो रत्नपाकमा फ्रड भनेर भनेको त सुन्नुभयो नि। यस्ता तुच्छ मान्छेहरूलाई, यस्ता क्षुद्र मान्छेहरूलाई हैसियतै नभएको, मेरो देशको प्रधानमन्त्री मैले त्यसो भन्न नहुने, तर यस्तो तुच्छ मान्छे नेपालका प्रधानमन्त्रीहरू उता 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छ, यता 10 वर्षमा 16 जना प्रधानमन्त्री हुन्छ। अनि यस्ता हावादारी हैसियत नभएकालाई त्यहाँ रेड कार्पेट ओछ्याएर स्वागत गरेर फुर्सद छ उनीहरूलाई, आफ्नो काम गर्नु पर्दैन। यस्ता विदेशी दलालहरूले चलाएका मेनस्ट्रिम पत्रकारहरूले त्यहाँ ब्यानरमा लेखिएको थियो अवधारणा सार्वजनिक समारोह। अवधारणा सार्वजनिक समारोहलाई नेपालका यी विदेशी खुफियाहरूले चलाएका पत्रकारहरूले आन्दोलन भनेर लेखे। यस्तो पनि पत्रकार हुन्छ। म त पत्रकारको गुरु हुँ त, 20 वर्ष पढाएको। मिडिया रिस्पोन्सिबल हुनैपर्छ। Why the four journals in opposition are more frightening than 4000 of bayonets. ओलीले त तपाईँको यिनी त विदेशीको त नेपाल स्थित खुफिया एजेन्सीको त कर्मचारी हुन् नि। यिनले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग भेटेर मासिक तलब बुझेका छन्। यी सामन्तहरू हुन् जसले पारसलाई राजा हुनुहुन्न भन्छन्। किनभने सामन्ती सोचमा के हुन्छ भने राजा कहिले पनि सडक सडकमा मोटरसाइकलमा आएर झुप्रोमा पसेर चिया खाँदैन भन्ने ओली देउवा प्रचण्ड सामन्तहरूको दिमागमा छ। अनि तपाईँ र म नै यहाँका पत्रिकाहरूमा पनि आइरहन्छ फोटो भिडियो, नर्वेको राजाले यसो गरो साइकलमा चढेर हिँड्दैछ, बाटो बाटोमा भेटेर मान्छे चिया खाँदैछ, अर्को क्यानाडाको यस्तो भइरहेछ, कुन चाहिँ सरकार प्रमुख भनेर आउँछ, त्यो चाहिँ हाई हाई गर्ने। अनि हाम्रो युवराज बाटो बाटोमा सामान्य गेरु वस्त्र लगाएर केही पनि नचाहिने, आध्यात्मिक दृष्टिले तपाईँ हेर्नु, राजा भनेको कस्तो बुद्ध जस्तो होइन, दरबारै छोडेर हिँड्ने। यसरी तपाईँको छोडेर हिँड्नु पर्दाखेरि पनि कुनै अशान्ति नमचाइकन, यो पो हो त योग्यता भनेको।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद ज्योति सर।
सरको रूपमा प्रधानमन्त्रीमाथि खनिनु भएको छ। अनिश्चितकालीन राजावादी आन्दोलन सडकमा चलेको छ। यी कुनै कुराको तालमेल मिलिरहेको छैन भन्छन् आन्दोलनमा सहभागी नभएका शुभचिन्तकहरू। राजा पनि कति खालको, कसैलाई बेबी किङ चाहिएको, कसैलाई ज्ञानेन्द्र नै राजा चाहिएको, कसैलाई अर्को भूमिकाको राजा चाहिएको, कसैलाई हिन्दू राष्ट्र मात्रै चाहिएको। यस्तो कुराले पनि मानिसहरूलाई दिग्भ्रमित गरिरहेको पाइन्छ एकातिर भने, अर्कातिर सरकारमाथि अराजनीतिक ढङ्गको प्रहार भयो, विशेषतः प्रधानमन्त्रीमाथि भन्ने पनि छ। यो आन्दोलन यो तरिकाले कहाँसम्म जान्छ? यो अनिश्चित भनेको कस्तो खालको अनिश्चित? अबको यो आन्दोलनको बाटो तपाईहरुले कसरी तय गर्दै हुनुहुन्छ बताउनुहोस्।
अराजनीतिक प्रहार खड्गप्रसाद ओलीमाथि भन्ने जुन कुरा छ, के उनी राजनीतिक व्यवहार गरिन लायकका मान्छे हुन्? के कुनै देशको प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्रीले मेरै देशको राजधानी कब्जामा लिन्छु भन्छ? के त्यो मान्छे प्रधानमन्त्री हो भनेर मान्न सकिन्छ जसले आफ्नो देशको राजधानी कब्जामा लिन्छु भन्छ? कब्जामा लिनका लागि आफ्नो नभएको कुरा कब्जामा लिने हो। यसैले केपी ओली भन्ने मान्छेका लागि प्रधानमन्त्री भन्ने पद बोकाको मुखमा कुविन्डो सरह भयो। उनको पेसा नै हत्या हिंसा गर्ने हो। उनले फेरि पनि हत्या हिंसा गर्छु भने गरे पनि र प्रधानमन्त्रीको कुर्सीमा बसेर मान्छे मारेर आउने निर्देशन दिए, बाघले झम्टिए जस्तो झम्टेर आऊ भनेर। यस्तो हत्यारा जसको अदालतको अभिलेखालयमा अहिले पनि कुनै राजनीतिक वाद विचार सिद्धान्तका कारण होइन, एउटा हत्याराको हिसाबले जेलमा बसेको अभिलेख छ। आफ्नो त्यही हत्या हिंसाको पेसा त्याग्न नसकेर, प्रधानमन्त्री भन्ने पदको गरिमा र हैसियत बोक्न नसकेर उनले राजधानी कब्जा गर्छु भन्ने जुन समयदेखि, त्यो समयदेखि उनी आफैले स्वीकार गरे उनी यहाँको प्रधानमन्त्री होइनन्। त्यस्तो मान्छेसँग राजनीतिक व्यवहार हुन्छ? जो मान्छे खुलेआम हतियार बोकेर हतियार देखाएर हिँड्नका लागि कार्यकर्तालाई निर्देशन दिन्छ सरकारमा बसेर राजधानी कब्जा गर्छु भन्छ, त्यस्तो अराजनीतिक मान्छे, त्यस्तो क्षुद्र अभिव्यक्ति दिनेलाई उहाँकै भाषामा जवाफ दिने त दुर्गा प्रसाई मात्रै हो। दुर्गा प्रसाईले मात्रै त्यो क्षुद्रलाई जवाफ सही ढङ्गले जनताले बुझ्ने गरी दिनुहुन्थ्यो र उहाँको तुलनामा नवयुवराजाधिराज हृदयेन्द्रको फेसबुकमा ओलीलाई उनको असभ्यतापूर्ण अभिव्यक्तिको जवाफ कति राजनीतिक, कति कूटनीतिक, कति सौम्य, कति सुललित, कति सुसभ्य, कति सुसंस्कृत भाषामा जवाफ दियो। यस्तो असभ्य र क्षुद्राति क्षुद्र मान्छेलाई कसरी प्रधानमन्त्री स्वीकार गर्न सकिन्छ? ओलीसँग राजनीतिक व्यवहार हुन सक्छ? जो प्रधानमन्त्रीमा बसेर मान्छे मार्ने निर्देशन दिन्छ कार्यकर्तालाई, अनि के को राजनीतिक व्यवहार उनीसँग? एउटा क्षुद्र व्यक्तिसँग, प्रधानमन्त्रीको पदमा बसेर आतंक मचाउने मान्छेसँग कसरी राजनीतिक हुन्छ?
यो एउटा
उनी अराजनीतिक भएपछि हामी स्वाभाविक रूपमा उनको जस्तो व्यवहार हो त्यसलाई सुहाउने जवाब दिन्छौँ।
तपाईले प्रधानमन्त्रीलाई हत्यारा भन्नुहुन्छ, ठ्याक्कै त्यसरी राजनीतिक सङ्घर्षका इतिहासका श्रृङ्खलाहरूलाई बुझ्ने तरिका आज आएर त्यो श्रृङ्खलालाई त्यसरी परिभाषित गर्दा यसले राजनीतिक गरिमा, तपाईँको राजनीतिक गरिमालाई बोक्छ स्वागतजी?
स्वागत नेपाल जतिको तथ्यसहित स्पष्ट देखाउने मान्छे कमै छन् र जे हो स्वागत नेपालले त्यो प्रमाणित गरेर छोडिदिन्छ। के उनी हत्यारा होइनन्? अदालतको अभिलेखमा छैन? एक के 17 मध्ये 5000 को हत्याको जिम्मा म लिन्छु भनेको भने एउटा हत्यारा हिँडिरहेछ त्यहाँ तपाईँको प्रतिपक्षी दलको नेता भएर, तपाईँले स्वीकार गर्नुहोस् त फलानु मान्छे फलानु मितिमा मरेको त्यसको जिम्मेवारी म लिन्छु भन्नुहोस् त, प्रहरीले समाउँदैन। अनि यस्तो निरङ्कुश व्यवस्था छ जहाँ हत्याराहरू खुलेआम घोषणा गरेर हिँडिरहेछन्। स्वागत नेपालले यो भनेको कुरामा कहाँ असत्यता छ? जसले सत्य बोल्छ, मलाई थाहा छ यो कलियुग हो, कलियुगमा एउटा हत्यारो प्रधानमन्त्री बनेर आएर मान्छे मारेर आऊ भनेर निर्देशन दिन मिल्छ प्रधानमन्त्रीले? उनको राजनीतिक चाहिँ छवि बढ्ने, प्रधानमन्त्रीको पदमा बसेर बाघले झम्टिए जस्तो झम्ट्यौ भनेर भन्ने, धुलो पिठो बनाऊ भनेर चाहिँ उपद्रो मचाउने अनि उपद्रोको मुद्दा अरूलाई लगाउने। मैले कहाँ गल्ती बोलेको छु? के प्रमाणित होइन हत्यारा उहाँ? के प्रमाणित होइन हत्या आफूले गरेको स्वीकार गरेको 5000 को प्रचण्डले? यति देखिदेखिकन हेर्नुहोस्, कम्बोडियाको पैसा जो छ उहाँले यहाँबाट लगानी गरेको त्यसको प्रमाण छ अदालतमा मैले गरेको बहसमा। अब उनलाई यहाँ बयानका लागि ल्याउनु पर्ने देखियो भनेर न्यायाधीशले भनेको छ। हामी ल्याउँछौँ, हामीलाई समय दिनुहोस् भनेर भनेको छौँ हामीले। मैले हो बहस गरेको। जब उनको यो सबै कुरा दुर्गा प्रसाईले प्रष्ट गरिदिए त्यसपछि प्रतिशोध साधिएको होइन, उनले जवाफ दिएका छन्। यस्तो अराजनीतिक सत्ता हातमा लिएर तपाईँको अदालतमा उठेका प्रश्नको जवाफ दिन नजाने यिनले के गरे? 10 अर्ब 41 करोड रुपियाँ त यिनले त स्वास्थ्य उपचारका लागि खर्चले यिनी भनेको यी सबै नेताहरूले अनि जनता तपाईँको चाहिँ ब्याज बुझाउन नसकेर आत्महत्या गरेर मरिरहेछ।
स्वागतजी, यो कतिपय तपाईँले उठाएका कुराहरू जायज हुन्। इतिहासका राजनीतिक श्रृङ्खलाहरूमा यस्ता खालका घटना भएका छन्, त्यसको नेतृत्व उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले नैतिक रूपमा राजनीतिक रूपमा त्यो स्वीकार गरेको विषय पनि छ, कानुनी रूपमा तपाईँले भनिहाल्नुभयो।
अब आउँछु।
तर यसैमा म जोडिहाल्छु, सत्तापक्षको नेतृत्व र प्रवृत्तिलाई पनि हत्यारा, प्रतिपक्षको नेतृत्व र प्रवृत्तिलाई पनि हत्यारा भनेर राजावादी आन्दोलनको राजनीतिक मुद्दा किनार लाग्न सक्छ?
किनारा मजाले लाग्छ, किनभने यिनीहरू प्रमाणित हत्याराहरू हुन्, यिनीहरूले हत्या गरेको प्रमाण छ, यिनीहरूले निर्दोष राजालाई हत्याको आरोप लगाए नि त। किनकि ओली, देउबा, प्रचण्डहरू सबै मिलेर राजाको हत्या गर्ने योजना बनाएका थिए। माओवादी त राजाको हत्या गर्ने कार्यक्रमै बोकेर आएको थियो। माओवादी राजालाई अन्त्य गर्न चाहन्थ्यो घोषित रूपमा। ओलीहरू त आफ्नै महासचिवलाई मार्ने मान्छेहरू हुन्। यिनले पार्टीको नेतृत्व हत्याउन मदन भण्डारीको हत्या गरेर सरकारमा गएपछि पनि नखोजेका हुन्। अब भन्नुहोस्, स्वागत नेपाललाई कसैले हत्या गर्ने चाहिँ पहिलेदेखि योजना बनाउँदै थियो, उसको लास बाटोमा भेटियो भने पहिलेदेखि हत्या गर्ने योजना बनाएको, त्यसलाई सक्ने योजना बनाएको मान्छेलाई पहिला अनुसन्धान हुन्छ भनेको यी ओली प्रचण्डहरू राजालाई हत्या गर्नलाई घोषित रूपमा राजा विरोधी कार्यक्रम लिएर आएकाहरू नै सरकारमा भएको बेलामा राज परिवारका सदस्यहरूको यिनीहरूले हत्या गरे। त्यो हत्याको सम्पूर्ण कुरो तथ्य पत्ता नलगाइकन म गद्दीमा बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले त्यति बेला भनेकै हो। तर मुमा बडा महारानीले तिमीले गद्दीलाई निरन्तरता दिएनौ भने मेरो लास देख्नुपर्छ भनेपछि मानिदिएर मात्रै गद्दीमा बसेको। यिनीहरूको हत्या गरेको त प्रमाण छ त, आफै स्वीकार गरेका छन्। अनि र्युमर मात्रै फैलाएर हत्यारो दाई मार्ने भाइ मार्ने भन्ने यति क्षुद्रहरूलाई हामीले भनेको त प्रमाणसहित भनेका छौँ त, उनीहरूको त प्रमाण छ। तर यहाँ दरबार हत्याकाण्ड दलहरूले गराएको बेलामा राजाको उपस्थिति त यहाँ छैन, बाहिर छ। उनीहरू प्रमाणित हत्याराहरू हुन्, स्वीकार गरेका हत्याराहरू हुन्। राजाको विषयमा र्युमर मात्रै हो। यो भनिदिने मान्छे कोही भएन भनेर पेलापेलै गर्ने, पेलापेलै गर्ने, जे पनि पत्याउँछ। अघिल्लो पुस्ता, बुढो पुस्ता, नपढेको पुस्ताले पत्याउला, हामी जस्तो पढे लेखेका मान्छेहरूले पत्याउँदैनौँ। यिनीहरूले कतिसम्म ढाँटे, एकचोटि राजा गइसकेपछि फेरि फर्किँदैन भने सात सातचोटि प्रधानमन्त्री हुन मिल्ने, तीनचोटि राजा हुन नमिल्ने कसले भनौँ? तपाईँ हेर्नुहोस् न, तीनचोटिसम्म त राजा फर्क्यो, फ्रान्सको उदाहरण छ त, छैन? बेलायतमा कसरी फर्क्यो? यिनीहरू हामीलाई के भन्छन्? अराजक भन्छन्। तर राजनीतिक, बृहत राजनीतिक शब्दकोश यहाँकै छेउमा छ उद्या। त्यसमा अराजनीतिक भनेको, अराजक भनेको राष्ट्रगान गाइरहेको मान्छेलाई डिस्टर्ब गर्ने, राष्ट्रियताको प्रतीक राष्ट्रगानको अस्तित्व अस्वीकार गर्नेलाई अराजक भनिन्छ। राष्ट्रगान गाइरहेको बेलामा यहाँ कार्यक्रम गर भनेर बोलाएर आँखा चिम्लेर छातीमा हात राखेर गाउँदै गरेको बेलामा षड्यन्त्रमूलक ढङ्गले गोली हानेर मार्ने ओलीहरू, यिनीहरू अराजक हुन्, शब्दकोशले त्यही भन्छ। अनि अराजक भनेर अघिल्लो पुस्ताले पत्याइहाल्छ भनेर हामीलाई पनि शब्दकोशले भनेको, कानुनले भनेको अराजक के हो भन्ने कुरा बुझेका मान्छेलाई पेलापेलै गर्ने अराजक त उनीहरू हुन्, निरङ्कुश उनीहरू हुन्। राजालाई निरङ्कुश भन्ने, लोकतन्त्रमा किस्तीमा लगेर प्रधानमन्त्री बुझाइन्छ। के भने ओलीले त्यो? यिनीहरू त के गर्दैछन्? यिनीहरू 48 सालदेखि 51 सालमा पनि यही ओली र देउबा मिलेर देश बेच्या होइन महाकालीमा। त्यो 51देखि 61 हुँदै 71बाट अहिले 81 सकेर 82सम्म पनि यही ओली र देउबाले देश बेचा बेचै छन् त एमसिसीसँग। अब यिनीहरूले यस्तो देश बेच्ने सम्झौता गर्दा पनि अङ्कुश लाउने कोही भएन। निरङ्कुश भनेको यो व्यवस्थाले भन्छ जहाँ देश बेच्दा पनि अङ्कुश लगाउने कोही हुँदैन। दासहरू हुन् नि त यिनीहरू, किनकि राष्ट्रपति भएको मान्छे पनि विद्या भण्डारी पनि दास रहेछन्, उनी दलको दास भएर गएनन्, स्वतन्त्र हुन सकेनन्। उपराष्ट्रपति भएको त्यो पुन पनि विदेशीको रैती, विदेशीको दास, परलोकतन्त्रको चाहिँ दास भएर पार्टीको चाहिँ उपाध्यक्ष हुन गए। यस्ता दासहरूको व्यवस्थाले यी दासहरू यिनको महासामन्त पार्टीको चाहिँ मठिया, त्यो चाहिँ तपाईँको गुठियारले नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर भोट हाल्न लगाउने र त्यो खुरुखुरु मान्ने दास होइन। म कङ्ग्रेस हुँ भन्ने बिर्सिन्छ, उसको नेताले उसको सामन्तले जे भन्यो त्यही खुरुखुरु मान्ने दास होइन त्यो। यसकारण यो दास युगबाट मुक्तिका लागि यो तथ्यलाई कसैले चिर्न सक्छ? ल मसँग तर्क गरोस् त कसैले।
स्वागतजी, मैले बुझेँ, तपाईँले भन्नुभयो दलहरूसँग तपाईँको असन्तुष्टि छ, यो अहिलेको प्रणाली र विद्यमान दलहरूको विचारभन्दा इतर किसिमको फरक विचार तपाईँ राख्नुहुन्छ र त्यो परिवर्तनका निम्ति तपाईँ आन्दोलनमा हुनुहुन्छ, त्यो समितिको प्रवक्ता हुनुहुन्छ, यो कुरा सबैलाई थाहा छ।
यो निरङ्कुश व्यवस्था र यो दासहरूको व्यवस्थाबाट मुक्ति चाहनु पर्दैन।
तर मैले भन्न खोजेको कुरा के हो भने विद्यमान राजनीतिक दलहरू साङ्गठनिक रूपमा, राजनीतिक रूपमा, राज्य सत्ता सञ्चालनका हिसाबले सबै कुराले स्रोत साधन र शक्तिको उनीहरूको हातमा त्यो बोकेर उनीहरू बसेका छन्।
हो,
यत्रो ठुलो देशको जनसङ्ख्या उनीहरूको पार्टी सदस्य छ, तर तपाईँहरू यिनीहरूको अस्तित्व केही पनि होइन र यिनीहरू सबैलाई कोल्याप्स गरेर हामी राजसंस्था ल्याउँछौँ भन्ने खालको तर्क गर्नुहुन्छ। तपाईँहरू राजनीतिक समन्वयको कुरा गर्नुहुन्न, यो एकलकाटे कुरा भएन राजनीतिक रूपमा भनेको मैले।
सुन्नुहोस् है, हो यसैले नै हो। अहिले यहाँले भनेको प्रश्नको सबैभन्दा ठुलो जवाफ यिनै दलहरूसँग छ। त्यो के छ भने यिनीहरूलाई राम्रोसँग थाहा छ, पुरै सत्ता शक्ति सेना प्रहरी एउटा व्यवस्थावादीहरूसँग हुँदा पनि जित्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण यिनै दलहरू हुन्। किनभने यिनीहरू जस्तै त्यो मङ्चुशाही ढल्दा होस्, त्यो जारशाही ढल्दा होस्, त्यो तैमुरेलनहरू ढल्दा होस्, त्यो राणाशाही ढल्दा होस्, जहिले पनि व्यवस्थावादीहरूसँगै पहिलो चरणमा सेना हुन्छ, प्रहरी हुन्छ, तथाकथित बुद्धिजीवीहरू हुन्छन्, कलाकारहरू हुन्छन्, पत्रकारहरू हुन्छन्, मूलधारको त्यतै हुन्छ। तर अहिले हेर्नुहोस्, उदाहरण यही हो जो तपाईसँग म कुरा गरिरहेको छु नि, यही कुरा मूलधारको पत्रकारहरूसँग हुँदैन, भएको छैन। यस्तै हुन्थ्यो पहिला पनि। त्यो के हुन्थ्यो, त्यति बेला पत्रमित्रताको चलन थियो, त्यति बेला चिठी पत्रबाट हुन्थे, त्यति बेला यी जनताका गीतहरू गाउँदै गीतहरूबाट सञ्चारित हुन्थे र मूलधारको जुन हुन्थ्यो त्यो सबै हेर्दा के देखिन्थ्यो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारै थियो। तर भयो के, यी दलहरूलाई थाहा छ राम्रोसँग, यिनीहरूले राम्रो बुझेका छन्, हाम्रो अगाडि देखिएको सेना प्रहरी यो सबै कर्मचारी संयन्त्र कार्यकर्ता यी सबै जति छन् यो झुट्ठा हो भन्ने उहाँहरूले भन्दा बढी अनुभव कसैले लिएको छैन। र संसारमा जहाँ पनि व्यवस्था परिवर्तनको आन्दोलनमा क्रान्तिमा जम्मा तीनवटा शर्त पुरा भयो भने त्यो सफल हुन्छै हुन्छ। पहिलो शर्त, निर्दोष नागरिकको रगत सत्ताले भुइँमा झारिदियो भने। अस्ति केपी ओलीले निर्देशन दिएर मान्छे मार्न लगाए, सब्जी किन्न गएका दिदीभाइहरूमाथि गोली हान्न लगाए, राष्ट्रगान गाइरहेका आँखा चिम्लेका मान्छेले गोली हाने। उनले सिकेको यो श्रीलङ्कामा विमुक्ति पेरामुनालाई वार्ता भनेर बोलाएर गोली हानेर मारे जस्तो मार्ने षड्यन्त्रपूर्वक उनले त्यहाँ गरेका थिए। तर त्यसरी गोली हानेर मार्न सक्छ ओली सत्ताले भन्ने जान्दा जान्दै पनि कति मान्छे आइरहेछन्, देख्नु भएको छ। यी सबै मर्न तयार भएर आएका हुन्। एक हो यो भनेको सेना प्रहरी यिनको संयन्त्र कार्यकर्ता सबै भन्दा शक्तिशाली छ र यो चेतनाको आँधी बोकेर आएको मान्छे ओलीको 1 लाख कार्यकर्ता भन्दा हाम्रो एकजना मान्छे बढी शक्तिशाली छ, जो यो व्यवस्था ढाल्नका लागि मर्न तयार भएर आएको छ। हामीलाई थाहा छ ओलीले राष्ट्रगान गाइरहेको बेलामा उनका कार्यकर्तालाई यहाँकै च्यानल लगायतमा मैले हेरेको छु, आन्दोलनकारीको भेषमा आएर ढुङ्गा हान्दै गरेको मान्छेले ढुङ्गा हानिसकेर त्यही हातले रिभल्भर निकालेर हानेको छ। मैले सेयर गरेको छु त्यो भिडियो। ओलीले यसरी मान्छेहरू पठाएका छन्, तर पनि मान्छे मर्न तयार भएर आएको छ, यसैले जिताउँछ। आन्दोलनको जित्ने विज्ञानै संसारभरि यही हो। यो सबभन्दा बढी ओली देउवा र प्रचण्डहरूले बुझेका छन् व्यवस्था परिवर्तन कसरी हुन्छ भन्ने कुरो यो विज्ञान हो यसको। अघि मैले भने पहिलो शर्त निर्दोष नागरिकको रगत भुइँमा झारिदियो सत्ताले भने। दोस्रो शर्त सत्ताले नै जबरजस्ती मान्छेलाई भूमिगत बन्न बाध्य बनायो भने, अहिले धेरै मान्छे भूमिगत छन्, यिनले ओली जसले गोली हानेको छ उसैले मुद्दा हाल्दै हिँडेको छ। हेर्नु अहिले ओलीले स्वयं निर्देशन दिएका छन् नागरिकलाई, फेरि प्रहरीलाई निर्देशन दिने बेग्लै कुरा हो, नागरिकलाई उनले मान्छे मारेर आउन निर्देशन दिएका छन्, तिनै मान्छेहरूले मुद्दा हालेका छन्। हेर्नुहोस्, अब यो भूमिगत बन्न बाध्य बनाउने राज्यले भयो भने पनि क्रान्ति सफल हुन्छ, भूमिगत क्रान्ति सबभन्दा चाँडो हुन्छ। यहाँ भूमिगत पनि राज्यले बनाइदिएको छ। अब तेस्रो शर्त यो सम्पूर्णतामा अहिलेसम्म एउटै मात्रै छ, त्यो भनेको यो निरङ्कुशता विरुद्धको लडाइँमा राजा र जनताको साथ छ। संसारको जुन जुन देशमा राजा फर्किएको छ नि, त्यहाँ बेलायत जस्तो सभ्यताको एउटा युगमा गएकोले पनि राजा अन्त्य गरिसकेपछि यति निरङ्कुशतापूर्ण ढङ्गले स्वाधीनता बेच्ने गरी एमसिसी गरेको सम्म जहाँ हुन्छ त्यहाँ राजा र जनता मिलेर फेरि जहाँ राजा फर्काउने आन्दोलन हुन्छ त्यहाँ असफल भएको कहीँ छैन, विश्वमा कहीँ पनि छैन। यिनले मेरो अघिल्लो हजुरबुवाको पुस्ताहरूलाई ढाँटे, यी अनपढ ओलीहरूले मेरो हजुरबुवाले पढ्नु भएन भनेर राजा कहीँ फर्किँदैन भने, तर नफर्केको कहीँ छैन। हामी पढे लेखेका मान्छे हो नि, फेरिस्त देखाइरहेछौँ त, नफर्केको कहीँ छैन। जहाँ यस्ता हत्याराहरू, यस्ता स्वाधीनता बेच्नेहरू, यस्ता निरङ्कुशहरू असमान सन्धि सम्झौता हेर्नु, उनीहरूले जुनसुकै बेला स्थगित गर्न, मैले एमसीसीको बारेमा यहाँसँग धेरै पटक छलफल गरेको छु, यहाँको च्यानलमा धेरै पटक मैले बोलेको छु, जो अहिले प्रमाणित भएको छ। मैले एउटै कुरा भन्थेँ, फर्स्ट अफ अल सबभन्दा पहिलो तपाईँको एमसीसीमा विरोध किन हो भनेर यहाँले सोध्नु हुँदाखेरि पहिलो कारण यो इक्वल फुटिङमा छैन भनेको थिएँ। उनीहरूले चाहँदा जुनसुकै बेला स्थगित, हाम्रो कारणले रोकियो मात्रै भन्यो भने ब्याज बुझाउनु पर्ने हो। यो असमान हैसियतमा भएकोलाई नै स्वाधीनता गुमाएर गरेको सन्धि सम्झौता भनिन्छ। यस्तो सम्झौतामा हस्ताक्षर गरेर स्वाधीनता गुमाए, स्वाधीनता गुमाउने चरणमा गएपछि स्वाधीनताको रक्षाका लागि राजा र जनता मिलेर अनि भएको आन्दोलन संसारमा कहीँ असफल भएको छैन, यो सफल हुन्छ।
यो ठिक छ, यो तपाईँको तर्क हो। आगामी दिनमा तपाईँहरूका आन्दोलनले र यसमा प्राप्त हुने जनताको समर्थनको परिणामले यसको छिनोफानो गर्छ। आगामी दिनमा फेरि बहस गरौँला, तपाईँ हामी छँदैछौँ। तर यहाँ को राजा, नाति राजा कि बुहारी महारानी कि हजुरबा राजा कि स्वयं राजा ज्ञानेन्द्र राजा हुन् कि को राजा भन्ने कुराको पनि अहिले बहस छ। अब काङ्ग्रेसभित्र पनि छलफल छ, राजावादी यो अहिलेको आन्दोलनभित्र पनि छलफल छ।
कङ्ग्रेसभित्र पनि छलफल छ होइन, एमाले भित्रले पनि गरिरहनु भएको छ।
जगमान गुरुङलाई नाति राजा चाहिएको छ, कमल थापालाई त झन् त्यसमा राष्ट्रिय सहमति हुन्छ भन्दैछन् उनी, अर्कोलाई अर्को खालको राजा चाहिएको छ। कतिलाई राजा भन्ने कुरा अब योग्य छैनन् नेपालमा राजा बन्न कोही पनि, हिन्दू राष्ट्र भए हुन्छ भन्ने हिन्दू महासङ्घ भन्नेको विज्ञप्ति पनि हामीले हेऱ्यौँ।
होइन, त्यो हिन्दू महासङ्घ भन्ने त त्यो त विदेशी दलालहरूको अस्ति विज्ञप्ति आएको, त्यो हिन्दू महासङ्घै होइन।
यो राजा को हो, यो राजा को हो, को बन्छ, यो कुराले अलिकति मान्छेलाई बडा दिग्भ्रमित बनाइराखेको छ।
यो अस्ति राजा चाहिन्न भनेर विज्ञप्ति जारी गर्ने विश्व हिन्दू महासङ्घ भन्ने त्यो जो फेक छ तिनीहरूलाई म जनै चुडाउन आह्वान गर्छु।
बताइदिनुहोस् न तपाईँहरूको आन्दोलनको खास राजा को हो,
जो धर्मनिरपेक्षतावादी हुन्छ त्यसले जनै लगाउने अधिकार छैन। नूतन यज्ञोपवीत धारण भन्छ नि, जनै चुडाउन म उनीहरूलाई अनुरोध गर्छु, योग्यता पुग्दैन उनको। एक। दोस्रो, अब धार्मिक गुरु पण्डितहरूको सङ्गठनले त्यहाँको त्यो गणले यो निरपेक्षता मान्ने कुनै पनि मान्छेको घरमा अब न्वारन हुँदैन। निरपेक्षता मान्ने कुनै पनि नेताहरूको घरमा विवाहमा कुनै पनि धार्मिक गतिविधि गर्न कुनै पनि ब्राह्मण अब जाँदैन। निरपेक्षता मान्ने जति छन् यो संविधान मान्ने यिनीहरूको घरमा यी गुरुहरूले गएर न्वारन गरिदिँदैनन्। अब यतिसम्म हुन्छ, आर्यघाटदेखि लिएर अरूतिर अब कुनै पनि ब्राह्मणले गएर त्यहाँ लास जलाउने कार्य गर्दैनन्, लासको ढेर रहन्छ त्यहाँ। धर्मको रक्षाका लागि जे पनि गर्न तयार हुन्छ धार्मिक समुदाय, धार्मिक गुरुहरू। यो धार्मिक गुरुहरूको अहिले कार्यक्रम बनिरहेको छ। सबभन्दा पहिला चुनौती दिन्छु, यो फेक तपाईँको चाहिँ हिन्दू सङ्घ भन्नेहरू जो छन् यिनीहरूलाई जनाइ लाउने योग्यता छैन। सबै जनाइ लाउनुपर्छ भन्ने होइन, जनाइ नलगाउने पनि। नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो। त्यो सँगसँगै अरू धर्महरू पनि पञ्चायतकालमा पनि हामीले मक्का मदिनामा हज कमिटी गठन गरेर विमान टिकटको सुविधा दिएर राजाकै पालामा पठाएकै हो। राजाकै पालामा सबभन्दा धेरै चाहिँ इस्लाम समुदायका मान्छेहरू चाहिँ मन्त्रीमण्डलमा छन्, डाक्टर मोहम्मद मोहसिनदेखि लिएर धेरै। अब उहाँहरूलाई यति बुझाइसकेपछि उहाँहरूको अहिले हठ जसरी देखिएको छ, यो हठमा न तार्किकता छ, न वैज्ञानिकता छ, न यसमा कुनै पनि बौद्धिकता छ। हामीले तार्किकतापूर्वक, बौद्धिकतापूर्वक, प्रमाणसहित सबै कुराहरू राखिरहेछौँ। अब यहाँले उठाउनु भएको कुन चाहिँ सन्दर्भ बाँकी रहेर छ र त्यस्तो?
होइन को राजा पात्र को भन्नेमा प्रश्न छ नि।
फेरि हेर्नुहोस् है, हामीले चाहेको यिनीहरू गणतन्त्र भन्छन् नि, गणतन्त्र त ओली देउवा प्रचण्डलाई थाहै छैन। गणतन्त्र भन्ने शब्द नेपालको इतिहासमा पहिलो पटक कुनै कागजमा लेखिएको कुन कागज हो? त्यो पहिलो कागज भनेको 7 सालको चाहिँ क्रान्ति, राजा र जनता मिलेर अनि निरङ्कुशता विरुद्ध लडेको लडाइँ। अहिले पनि राजा र जनता मिलेर निरङ्कुशता विरुद्धको यो लडाइँ हो। त्यति बेला क्रान्ति सफल भएपछि राजा त्रिभुवनले दिनुभएको सन्देशमा पहिलो पटक नेपालको अबको चाहिँ शासन व्यवस्था गणतन्त्रात्मक हुनेछ, जनताद्वारा चुनिएका प्रतिनिधिद्वारा भनिएको छ। गणतन्त्र शब्द पहिलोपटक लेखिएको त्यही हो। अनि राजा त्रिभुवनले गणतन्त्र नबुझी भने होला, त्यो भनेको वैदिक गणतन्त्र हो, त्यो भनेको वैदिक साम्यवाद हो, त्यो भनेको वैदिक राज संस्था हो। अब वैदिक राज संस्थामा के हुन्छ भने राजा को बन्ने भन्ने कुरा तपाईँ म हामीले छलफल गर्ने होइन। त्यहाँ राज परिषद हुन्छ, राज परिषदमा राजाको योग्यताको परीक्षण हुन्छ। वैदिक राज संस्थामा त्यो हुन्छ। जो पनि व्यक्ति राजाको छोरा हुने बित्तिकै राजा हुन नपाउने हाम्रो परावैदिक व्यवस्था थियो। त्यो मध्यवैदिक कालमा आएर मात्रै राजाको छोरा राजा हुँदै आउने व्यवस्था रह्यो।
यो के हो भने नवराजलाई हात्तीले बजारमा गएर माला लगाइदिएर अनि राजा बनाएको राजा, त्यो पनि एउटा चुनाव हो, चुनिएको हो। कुनै समय थियो लडन्त भिडन्त गर्न सक्ने राजा लडाइँका लागि चाहिने भएको हुनाले त्यो बेलामा लिगलिग कोटमा जस्तो दौडिएर जो प्रथम हुन्छ ऊ राजा हुने पनि व्यवस्था थियो। अब हो के भने अहिले चाहिँ राज परिषदले त्यसमा निर्णय गरेर अनि राजा को गर्ने भन्ने निर्णय हुन्छ। यहाँ बाटा बाटामा कसले कसलाई के भन्ने। अब अर्को कुरा सिधा राजा राजा नै हो, महाराजा राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा हो। एक सकियो। योग्यको कुरा गरे, केपी ओलीहरू जस्ता क्षुद्र मान्छेहरूको तुलनामा योग्य को छ? हृदयेन्द्र वीरविक्रम शाह। किनकि ओलीले क्षुद्र ढङ्गले बोलेकोमा मास्टर्स पढ्दै गरेको नवयुव राजा धिराजले दिएको जवाफ हेर्नुहोस् कति राजनीतिक छ, कति योग्यतापूर्ण छ, कति सुसंस्कृत छ, कति शान्तिपूर्ण छ, कति कूटनीतिक छ। हामीलाई त यस्तो नयाँ पुस्ताको योग्य सुपठित ओलीहरू जस्तो 8 कक्षा पढेको होइन, 8 कक्षा पनि हो कि होइन प्रमाणपत्र कसैसँग छैन। बौद्धिकमा बौद्धिक के युवा पुस्ता चाहिएको होइन? 18 वर्षको उमेरमा गरेका हुन्, अहिले तपाईँको 23 वर्ष पुग्न लागेको मान्छे योग्य होइन। अब अर्को कुरा, योग्य हुनै पर्दैन ओलीहरू जस्तो मान्छे मार्नलाई, योग्य हुनै पर्दैन कम्बोडियामा लगेर पैसा लुकाउनलाई। यस्तो योग्यता चाहिएको पनि छैन, चाहिँदैन। यिनीहरूको योग्यता होइन, यिनीहरूको भ्रष्टताको अनुभवलाई योग्यता भन्ने चलन छ। त्यस्तो योग्यता चाहिँदैन। योग्यता चाहिन्छ कस्तो? राजाहरूको। अब पारस यो राजाधिराजको बारेमा कुरा गरौँ। यी सामन्तहरू हुन् जसले पारसलाई राजा हुनुहुन्न भन्छन्। किनभने सामन्ती सोचमा के हुन्छ भने राजा कहिले पनि सडक सडकमा मोटरसाइकलमा आएर झुप्रोमा पसेर चिया खाँदैन भन्ने ओली देउवा प्रचण्ड सामन्तहरूको दिमागमा छ। अनि तपाईँ र म नै यहाँका पत्रिकाहरूमा पनि आइरहन्छ फोटो भिडियो, नर्वेको राजाले यसो गरो साइकलमा चढेर हिँड्दैछ, बाटो बाटोमा भेटेर मान्छे चिया खाँदैछ, अर्को क्यानाडाको यस्तो भइरहेछ कुन चाहिँ सरकार प्रमुख भनेर आउँछ, त्यो चाहिँ हाई हाई गर्ने। अनि हाम्रो युवराज बाटो बाटोमा सामान्य गेरु वस्त्र लगाएर केही पनि नचाहिने, आध्यात्मिक दृष्टिले तपाईँ हेर्नु राजा भनेको कस्तो बुद्ध जस्तो होइन, दरबारै छोडेर हिँड्ने। यसरी तपाईँको छोडेर हिँड्नु पर्दाखेरि पनि कुनै अशान्ति नमचाइकन यो पो हो त योग्यता भनेको। अनि यस्ता तपाईँको चाहिँ हत्याराहरू योग्य हुन्छन्, ब्याङ्क लुट्नेहरू योग्य हुन्छन्? योग्य को हुन्छ? योग्यता भनेको के? यिनले जे भने त्यही योग्य हुन्छ। नयाँ पुस्ताले योग्य के हो चिनिसक्यो, यस्ता ठगहरू योग्य हुन्छन्। अब अर्को कुरा, ओलीले जे कुरा भन्छन् त्यो कुरो अहिलेसम्म कुनै सफल भएको छैन। हामीले सब विफल बनाएका छौँ। दुईचोटि संसदको हत्या गरे, हामीले बिउजाइदियौँ होइन। यिनले भनेको के चाहिँ पत्याउनुहुन्छ? अहिले यहाँको घरमा यसो फिटिक्क पार्दा पाइपबाट आएर भात पाकिरहेछ, पत्याउनुहुन्छ? मेची महाकालले रेल चलिरहेछ, पत्याउनुहुन्छ? पानी जहाज चलिरहेछ, पत्याउनुहुन्छ? ओलीले भनेको कुनै कुरा होस् र पूर्ण भएको सत्य होस्, त्यस्तो कुनै छैन। सबै असत्यको पुञ्ज मात्रै हो। त्यसैले नयाँ पुस्ताले उनीहरूको कुरा सुन्नु त हाँस्छन्। अनि यिनीहरू भन्छन् 21औं शताब्दीमा, अनि बेलायत कुन शताब्दीमा छ? 5औं शताब्दीमा। यही शताब्दीमा राजा छन् त बेलायत। जहाँ जहाँ यस्ता दुष्टहरू, पापिष्टहरू, धर्म नष्ट गर्नेहरू शासक बनेर आए त्यो देशमा राजा फर्किएकै छ। फर्किने आधार यो, फर्किएपछि समृद्धिको बाटोमा जान्छ।
ठिक छ, स्वागत छ। फर्किएपछि जान्छ भन्ने तपाईँहरूको विश्वास हो, तर देखेकै हो नि राजा महाराजाको शासन भन्ने तर्क छ गणतन्त्रवादीहरू, होइन?
ल हो, त्यस्तो कुन चाहिँ कुरा ल भनिदिनु त?
अब
राजा महाराजाको शासनमा देखेकै कुरा होस् जो नेपालीलाई मन नपर्ने होस्, अनि यिनले गरेको होस् जो मन पर्ने होस्, लोकतान्त्रिक होस् त्यो
ठिक छ, स्वागत छ। यो एउटा सन्दर्भ भयो। अर्को, अब अहिलेको जुन संविधान छ, जुन प्रणाली छ अहिले अवलम्बन गरेको, यसको तख्ता उल्टाउने र परिवर्तन गर्ने सङ्घर्षमा तपाईँहरू हुनुहुन्छ।
हो।
यो कसरी सम्भव छ? यही आन्दोलनले सम्भव गर्छ? यो अनिश्चितकालीन आन्दोलन भनिएको छ अहिले चलिराखेको राप्रपा लगायत शक्तिहरू, सबै राजावादी शक्तिहरूको आन्दोलन। यो आन्दोलनको गन्तव्य कस्तो हुन्छ? अब यो अनिश्चितकालीन भनेर यो तत्काल यो राष्ट्र संस्था पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने एजेन्डा तत्काल सम्बोधन भइहाल्ने राजनीतिक परिस्थिति छ भनेर कसरी मान्न सकिन्छ? यही आन्दोलनले त्यो परिस्थिति निर्माण गर्छ भन्ने परिस्थिति कसरी मान्न सकिन्छ? कुन आधारमा त्यो मान्न सकिन्छ? र तपाईँलाई राम्रोसँग थाहा छ, नेपालका राजनीतिक परिवर्तनहरूमा विभिन्न शक्ति केन्द्रहरूका भूमिकाहरूले पनि विगतदेखि काम गरिआएको छ। यो राजावादीहरूको त्यो कुनै ग्राउन्ड छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कुनै ग्राउन्ड छैन भन्ने खालको अहिले बुझाइ पनि छ। त्यो निष्कर्षका आधारमा दलका नेताहरूले अभिव्यक्ति दिएको पनि पाइयो। प्रचण्ड त राजावादी र मण्डलीहरू के को जनता हुन्छन् भन्ने सम्मको अभिव्यक्ति पनि दिइरहनु भएको छ प्रतिपक्षी दलको नेता।
उनी त
यसरी हेर्दा नि यो आन्दोलनको भविष्य, अनिश्चितकालीन आन्दोलनको भविष्य परिणाममुखी हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने?
प्रचण्ड भन्ने त विदेशीका मानसपुत्र हुन्। यिनीले भनेको विषयमा अहिले पछाडि आउला, तर आन्दोलनको यो स्वरूपले फर्किन्छ भन्दै गर्दा विदेशीहरूले चलाइदिएको 62-63 को आन्दोलन भनिएको गतिविधिको रिपोर्टिङ गर्ने मान्छे म नै हुँ। यो रत्नपार्कमा यिनीहरू 1 बजेतिर हल्लिँदै हल्लिँदै आउँथे, यहाँ पनि हुनुहुन्थ्यो, आफ्नै आँखाले देख्नु भएको छ। अहिले त्यो सम्झिँदा हाँस उठ्दैछ होला यिनीहरूले हामीलाई भनेको देख्दा, किनकि यिनीहरू के गर्थे, 1 बजे हल्लिँदै हल्लिँदै आउँथे, त्यहाँ नाचगान गरेर रत्नपार्कमा फर्किन्थे। यो चल्दै चल्दै गएपछि अन्तिममा फेरि उभाएर सबभन्दा सुरुमा एकदम राम्रो ठुलो भनिएको मिडियाको कभरेज सारा भयो। त्यसपछि मैले नै नियमित रूपमा हरेक दिन बिराएर त्यसको ब्यानर लेख्ने, त्यसको एङ्कर लेख्ने पत्रकार मै हो। मैले हरेक दिन त्यहाँ विष्णु घिमिरेले चाहिँ 36 सालमा पनि वाचन गरेको, 46 सालमा पनि वाचन गरेको, त्यो 62 सालमा पनि वाचन गरेको एउटै कविता थियो भनेर लेख्ने, समाचार लेख्ने पत्रकार मै हो। त्यहाँ यिनीहरू 1 बजे आएर 4 बजे फर्किन्थे, यस्तै रमाइलो नाचगान के के गरेर। अनि अन्तिममा फेरि एकचोटि उभाएर आयो। अहिले हामी के गर्दैछौँ, हामी जहाँ जहाँ कार्यक्रम गर्छौँ भन्छौँ त्यहाँ त्यहाँ यिनीहरू यति अतालिएर निषेधाज्ञा जारी गर्छन्। देख्नु पनि प्रभाव। उनीहरूले अघि यहाँले कार्यकर्ता उनीहरूका यत्रा छन् भन्दै हुन्थ्यो, मान्छे धुलो पिठो बनाउने आदेश दिँदा कति मान्छे आयो देख्नुभयो? धुलो पिठो हामीले बनाएनौँ शान्तिपूर्ण ढङ्गले। यसो भएको हुनाले अघि नै मैले भने ओलीले जुन फरमान, आतङ्कवादी फरमान उनले जारी गरेका थिए धुलो पिठो बनाउने, यिनी त आतङ्कवादी नै हुन् नि। यस्तो आतङ्कवादीले दिएको फरमान अहिलेको नयाँ पढेको पुस्ताले चाहिँ मान्छ खुरुखुरु? उनीहरू दास सम्झिरहेछन् नागरिक, दास होइन, स्वतन्त्र छन् अब। त्यसैले एकदम स्पष्ट छ, 62-63 को आन्दोलन सम्झिन आग्रह गर्छु। त्यो आन्दोलन भनेको विदेशीले चलाएको, जहाँ 1 बजे आएर 4 बजे फर्किन्थ्यो, अन्तिममा फेरि उभार आयो। यहाँ त दिनै पछि बढेको बढै छ। यसो भएको हुनाले अत्यन्त चाँडो यो सफल हुन्छ। र खासमा भन्ने हो भने अहिले देश प्रधानमन्त्री विहीन छ। केपी ओली त प्रधानमन्त्री नै होइनन्, मैले भनिसकेँ, किनकि प्रधानमन्त्रीले जब राजधानी कब्जा गर्छु भन्छ नि, ऊ राजधानीको हुँदैन, बाहिरकोले हो कब्जा गर्ने। त्यसैले अहिले प्रधानमन्त्री विहीन अवस्थामा देश छ, सरकार विहीन अवस्थामा देश छ र आतङ्कवादीहरूले फरमान जारी गरेर यहाँ वितण्डा मचाउन खोजेका छन्। यो आतङ्कवाद टिक्नेवाला छैन। आतङ्कवाद पराजित हुन्छै हुन्छ, किनकि अब सभ्य पढेका 21औं शताब्दीका नागरिकहरूको यो देश हो।
अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन भन्ने तर्कमा चाहिँ के भन्नुहुन्छ?
अन्तर्राष्ट्रिय परिस्थिति अस्ति देउवाले पनि भने विदेशीको दास हो उनी, प्रचण्डले पनि भने विदेशीकै दास हुन्। यिनीहरूले स्वीकारै गरे हामी चाहिँ विदेशीबाट आएका ल्याइएका हौँ भनेर। किनभने नेपालमा सरकार परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्न विदेशीहरू तयार छैनन् अरे, ढुक्क भए हुन्छ भनेर आएर यी परलोकतन्त्रवादी विदेशी दासहरूले नेपालमा भने। यति हैसियत नभएका यस्तो मान्छे पनि नेता हुन्छ देशको, यति तुच्छा तुच्छाति तुच्छ, यस्तो राष्ट्रको तपाईँको बेइज्जत हुने गरिकन जुन यिनीहरूले अभिव्यक्ति दिए, यिनीहरूको चाहिँ विश्वास के रहेछ भने विदेशीबाट हुन्छ भनेर। त्यस्तो होइन। राजाले चाहेको भए, विदेशीहरूले भने बमोजिम मानेको भए अहिले होइन, 1.5 महिना अगाडि यो देशमा राजसंस्था पुनर्स्थापना भइसकेको हुन्थ्यो। तर राजाबाट एउटै कुरा भनियो, बरु ढिला होस्, बरु ढिलै होस्, बरु अझै लडिन्छ, तर जनताद्वारा जनताको इच्छा बमोजिम जनताकै आन्दोलनको जनताकै चाहनाको बलमा फर्किने हो। यी नेताहरू भएको भए त नि खुरुखुरु मानिसकेका हुन्थे। अन्तर्राष्ट्रिय परिस्थिति त हेर्नुहोस्, विश्वभरिका सबै देशले नेपालमा राज संस्था फर्कियोस् भन्ने नै चाहेका छन्। किनभने ट्रम्पले भनिसके नि त, नेपालका ओली देउवा प्रचण्डहरू यिनीहरू ठगहरू हुन् भनेर, फ्रड भनेर भनेको त सुन्नुभयो नि। उनीहरूले नेपालमा जति सहयोग गरेका थिए त्यो सहयोग सबै यिनीहरूले लुटेर खाए। हामीले गरेको सहयोगमा यिनीहरूले भ्रष्टाचार गरेका छन्, ट्रम्प लगायत अरू देशका चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुखहरूले भने। अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शन एउटै हुन्छ कि त्यो देशमा सहयोग गर्दा त्यो देशका नागरिकहरूको आफ्नो देशप्रति सकारात्मक भावना बढोस्। त्यो इन्टरनेसनल असिस्टेन्सको फिलोसफीको अगेन्स्टमा नेपालका नेताहरूले त्यो उनीहरूले गरेको सहयोग नै भ्रष्टाचार गरेको हुनाले यस्ता हाम्रो देशप्रति जति सहयोग गर्यो त्यति नेगेटिभ धारणा नेपालबाट आइरहेछ। हामीले त्यो चाहेका थिएनौँ। त्यसैले नेपालमा यस्ता भ्रष्टहरूको अन्त्य होस्, राज संस्था फर्कियोस् भन्ने कामना संसारका सबै देशले गरेका छन्। तर उनीहरूको बलमा आउने होइन। राजाबाट यो प्रष्ट पदचापबाट, अभिव्यक्तिबाट, गतिविधिबाट देख्न सकिन्छ, बुझ्न सकिन्छ, हामीले बुझेका छौँ। यसैले यिनीहरूले भने जस्तो हुने हो भने त त्यो साँच्चै ल वैदेशिक वातावरण त यस्तो छ, संसारभरिबाट सकारात्मक छ, त्यसलाई नमानेको मात्रै हो। मान्ने हो भने तुरन्तै हुन्छ। नेपालमा के इन्डियाको छ, भेट देऊ न भेट देऊ भनेर भन्दा भन्दा पनि ओली देउबाहरूलाई भेट दिँदैन त। इन्डियामा भएको कार्यक्रम पनि तपाईँको चाहिँ नगएका होइनन्। अस्ति देउबा लाजाले भेट नपाइने भइयो भनेर एकचोटि भेटौँ न खुट्टा ढोक्छु भनेर ओलीले भन्दा भेट नदिएका होइनन्। हो के भने यस्ता तुच्छ मान्छेहरूलाई, यस्ता क्षुद्र मान्छेहरूलाई हैसियतै नभएको, मेरो देशको प्रधानमन्त्री मैले त्यसो भन्न नहुने, तर यस्तो तुच्छ मान्छे नेपालका प्रधानमन्त्रीहरू उता 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छ, यता 10 वर्षमा 16 जना प्रधानमन्त्री हुन्छ। अनि यस्ता हावादारी हैसियत नभएकालाई त्यहाँ रेड कार्पेट ओछ्याएर स्वागत गरेर फुर्सद छ उनीहरूलाई, आफ्नो काम गर्नु पर्दैन। अब हुन्छ के भने राज संस्था भएपछि त्यसको इज्जत हुन्छ, मान हुन्छ, सम्मान हुन्छ। जहिलेसुकै मलाई चाहिँ होइन देऊ नै देऊ भनेर ओलीले त तपाईँको यिनी त विदेशीको त नेपाल स्थित खुफिया एजेन्सीको त कर्मचारी हुन् नि। यिनले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग भेटेर मासिक तलब बुझेका छन्। यिनले आफ्नो कर्मचारी भएको हुनाले कार्यप्रगति विवरण बुझाएका छन्। त्यो होइन भने परराष्ट्र मन्त्री होइन भने परराष्ट्र मन्त्रालयको कर्मचारी छेउमा राखेर मात्रै भेट्नुपर्छ। अनि यस्तो हैसियत बिनाको मान्छे जो तलब बुझ्छ, यस्ता मान्छेहरू को चाहिँ विदेशीहरूबाट प्राप्त गर्ने दृष्टिकोण सही असल राम्रो हुन्छ कि राजाप्रति हुन्छ?
ठिक छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छ भन्ने कुरा तपाईँले दाबी गर्नुभयो, तपाईँको अभिव्यक्तिको आशा यही छ। जाँदा जाँदै जुन खालको परिवेशमा नेपालको राष्ट्रिय राजनीतिको, राष्ट्रिय जीवनको जुन खालको परिवेशमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ राज्य सत्ता परिवर्तनको, यो तिनकुने घटना एउटा दुखान्तमा परिणत भएको छ। एउटा आन्दोलनको एउटा ज्वलन्त उदाहरण हो त्यो। दुवै पक्षले पाठ सिक्न लायकको घटना त्यहाँ भएको छ, आन्दोलनकारी पक्षले पनि।
एउटा कुरो अलिकति भनौँ, कृपया माफी चाहन्छु, थोरै मैले इन्टरभेन गर्न चाहेको भने खालि क्ल्यारिटीका लागि मात्रै। आन्दोलन भन्ने कि अभियान भन्ने कि सङ्घर्ष भन्ने कि विरोध प्रदर्शन भन्ने कि त्यो के भन्ने भन्ने कुरो चाहिँ नेपालको मिडियाहरूमा यसरी पत्रकारिताको नर्म्स नै प्रयोग गरिएन कि। कुनै पनि कार्यक्रममा पत्रकार उपस्थित भएपछि त्यो कार्यक्रमको ब्यानरमा वार्षिक साधारण सभा लेखेको रहेछ भने फर्केर आएर वार्षिक साधारण सभा सम्पन्न भयो अर्थात् वार्षिक साधारण सभा भाँडियो लेख्नुपर्छ। अन्तर्क्रिया गोष्ठी लेखाएर छ भने ब्यानरमा त्यो पढ्नुपर्छ कि पहिला पत्रकारले, अनि मात्रै फर्केर आएर अफिसमा बसेर अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो लेख्नुपर्छ। यस्ता विदेशी दलालहरूले चलाएका मेनस्ट्रिम पत्रकारहरूले त्यहाँ ब्यानरमा लेखिएको थियो अवधारणा सार्वजनिक समारोह। अवधारणा सार्वजनिक समारोहलाई नेपालका यी विदेशी खुफियाहरूले चलाएका पत्रकारहरूले आन्दोलन भनेर लेखे। यस्तो पनि पत्रकार हुन्छ। म त पत्रकारको गुरु हुँ त, 20 वर्ष पढाएको, मैले कपी काटेर मात्रै विश्वविद्यालयमा पास भएका छन् त विद्यार्थी, मैले त यस्तो पढाएको थिइनँ त। के लेखे यो आन्दोलन हुन्छ यो? अब पत्रकार र सरकारलाई के लाग्छ भने फिल्म हलमा फिल्म छुटेर बाहिर निस्किँदै गरेका मान्छेको हुल देख्दा पनि आन्दोलन भनेर लेख्छन्, सडकमा मान्छे देख्नै हुँदैन आन्दोलन भनेर लेख्छन्। के हो आन्दोलन? आन्दोलन त संयुक्त जनआन्दोलन समितिले अस्ति सुरु गरेको जेठ 15 देखि हो के
त्यो अवधारणा सार्वजनिक त रणमैदानमा परिणत भयो नि त, त्यसकारण आन्दोलन भयो क्या यो।
हो। अब रणमैदानमा परिणत के गर्यो? हो होइन, नो, not at all. पत्र त्यो हो।
त्यत्रो अश्रु ग्यास भयो, दमन भयो, मान्छे मारिए, त्यो अवधारणा सार्वजनिकलाई रणमैदानमा परिणत गरियो।
अब हेर्नुहोस्, अब हाम्रा हो त्यहाँ के भयो, केपी ओलीले मान्छे मारेर आउन निर्देशन दिए, बाघले झम्टे जस्तो झम्टेर आउनुहोस् भनेर भने, अनि उनले सादा पोसाकमा आन्दोलनकारी जस्तै बनाएर ढुङ्गा हान्न पनि तिमीले नै गर्नु, अनि उत्तेजित भएपछि आफै गोली ठोक्नु भनेर भनेको प्रमाणै छ भिडियो।
अनि ठिक छ, मैले यो जोड्न खोजेको के हो भने तपाईँले बडा राम्रो कुरा गर्नुभयो, तर
अब यस्तो ठाउँमा आएर मिडिया रिस्पोन्सिबल हुनैपर्छ। Why the four journals in opposition are more frightening than 4,000 of bayonets? किनभने हो, किनभने पत्रकारिता यस्तो गलत ढङ्गले अहिले यो तपाईँको चाहिँ निरङ्कुशता विरुद्ध भएका सबै प्रकारका गतिविधिहरूमा पहिल्यै आन्दोलन हो। आन्दोलन त त्यो एयरपोर्टमा भेला भएका मान्छेलाई पनि आन्दोलन भने हो, स्वागत गरेर राजालाई स्वागत गर्न गएको।
ठिक छ। त्यसैमा हिंसा मचाएको आरोपमा दुर्गा प्रसाई अहिले कटघरामा हुनुहुन्छ, थुनामा हुनुहुन्छ। अरू छुट्नुभयो पक्राउ परेका कतिपय, कतिलाई मुद्दा दायर गरियो, अनेकौँ त्यसका कानुनी आक्षेपहरू कारबाहीहरू चलाइएका छन्। तर आन्दोलन व्यवहारिसे भयो भन्ने कुरा छ। यो भोलि त्यसो त हुने होइन, किन त्यो आन्दोलन व्यवहारिसे बनाइयो र आज दुर्गा प्रसाई मात्रै शिकार भए, उनलाई शिकार बनाइयो भन्ने कुरा छ। दुर्गा प्रसाईको पोजिसन के हो अहिले, कानुनी उपचार कसरी भइराखेको छ र राजावादीहरूको आन्दोलन या अभियान या अवधारणा किन व्यवहारिसे हुन्छ बताइदिनुहोस्।
हो, ओके। हामी बेवारिसै हुन दिँदैनौँ एक। दोस्रो कुरा, दुर्गा प्रसाई अहिले पनि संयुक्त जनआन्दोलन परिचालन समितिको कमान्डर नै हो। तेस्रो कुरा, प्रहरीले जहिले पनि के गर्छ भने त्यो हिरासतमा पुगेका मान्छेहरूलाई थाहा हुन्छ, ग्रुपमा मान्छेलाई पक्राउ गरेको छ भने एउटालाई एउटा कोठामा लान्छ र तिम्रो विरुद्ध त उसले यसो यसो भन्नु नि भन्छ, ए हो र भन्छ उसले, र थाहा हुँदैन बिचरा त्यहाँभित्र परेको उसलाई यति प्रेसर हुन्छ होइन, डर लागिरहेको हुन्छ, धेरै कुराहरू हुन्छन् र उसले केही न केही बोल्छ, अनि फेरि अर्कोलाई लगेर तिम्रो विरुद्ध त यसो भन्नु नि भन्छ, अनि यसैको बयान बनाउँछ र अदालतमा पुगेपछि छक्क पर्छन् साथीहरू। अहिले ठ्याक्कै के भएको छ भने दुर्गा प्रसाईका विरुद्ध अरूले बोलेको, अरूले दुर्गा प्रसाईका विरुद्ध बोलेको भन्ने बाहिर आयो, त्यस्तो होइन। अदालतमा हामीले नभनेका कुराहरू 32वटा बुँदामा पढेर सुनाएको थियो, पछि प्रहरीले साइन गर्दा त 42वटा बुँदा रहेछन्। हेर्नुहोस्, हो यस्तोसम्म भएको अदालतमा उहाँहरूले बयानमा बताइसक्नु भएको छ आएर। यसबाट चाहिँ त्यसलाई फुटाउन टुटाउन खोजिएको थियो, तर त्यस्तो होइन। एक नम्बर केही असन्तुष्टिहरू छन्। अब दुर्गा प्रसाईज्यूको सवालमा उहाँलाई हिंसा मचाएको भनेर भनियो, तिमी यहाँ आएर कार्यक्रम गर भनियो, त्यहाँनिर जाँदाखेरि उसले त्यहीँ गोली हान्यो केपी ओलीको सरकारले। अब गोली हान्नु भनेको यहाँ नबस भागिहाल भनेको हो, त्यहाँबाट बाहिर निस्केको किन भागेको भनेर फेरि अर्को आरोप लगायो। हेर्नुहोस् है, त्यसपछि दुर्गा प्रसाईले यति कुशलतापूर्वक मान्छे नमारिकन किन गाडी चलाएको भनेर मुद्दा चलायो सरकारले। चलिरहेको गाडीमा ठोक्किन आएको छ प्रहरी, आफै ड्याङ्के ड्याङ हान्न आएको छ, तर दुर्गा प्रसाईले एउटा खुट्टाको नङमा पनि चोट नपुर्याइकन गाडी चलायो। यस्तो कुशलतापूर्वक गाडी चलाएको किन हो भनेर मान्छे नमारेको आरोपमा उनलाई मुद्दा लगाइयो। अब अर्को कुरा हेर्नुहोस्, दुर्गा प्रसाई होइन केपी ओलीले पो मान्छे मार्न निर्देशन दिएको प्रमाणित छ त। उनले बाघले झम्टे जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेको छ, उपद्रव मचाएको त ओलीले हो नि, यो प्रमाणित छ त। प्रमाण एकातिर हुँदाहुँदै यो जुन झुठा मुद्दा लगाइएको छ, इतिहासको सबैभन्दा बढी कलरेबल एक्जिक्युसन तपाईँको यो एउटा कपटपूर्ण अभियोजन भएको छ र यो कपटपूर्ण अभियोजनका लागि हामी केपी ओलीलाई यहाँ मात्रै होइन, आइएमएफको अध्यक्षलाई अर्कै देशको एयरपोर्टमा पक्राउ गरे जस्तो धेरै यस्ता चाहिँ उदाहरणहरू छन्। हाम्रै देशको सैनिक प्रमुख सैनिक अधिकारीहरू पनि पक्राउ परेका छन् बाहिर, त्यहाँसम्म पुर्याउँछौँ। उनले यो जुन आतङ्क मचाए, उनी आतङ्कवादी हुन्, उनको आतङ्क त्यो दिन जुन भयो, यसमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी वैश्विक सङ्घ संस्थाहरूले पनि प्रष्टतः बुझेर यो विषयमा अब्जेक्सन जनाइसकेका छन्। मानवाधिकार आयोगले अब्जेक्सन जनाएको छ कि नेपालमा एउटा आतङ्कवादी छ प्रधानमन्त्री भन्ने नाममा। उनले यो जुन आतङ्क मचाए, यो आतङ्कमा देखिदेखि ईश्वरको पनि अदालत छ, जनताको पनि अदालत छ र अहिलेको कानुनको पनि अदालत छ। दुर्गा प्रसाई मात्रै होइन, यहाँहरू जस्तै पत्रकार मनोज सापकोटा, मनोज सापकोटाले शङ्ख फुकेर आतङ्क मचाएको अरे आतङ्कवादी ओलीको नजरमा उनलाई शङ्ख फुकेको आरोप लगाइयो। हेर्नुहोस्, पछि उनीहरूले फेरि के के चेन्ज गरे। त्यो शङ्ख फुकेको दृश्य अर्कै कार्यक्रमको थियो। फेरि उनी त्यो दिन कार्यक्रममा जम्मा जम्मी स्ट्यान्डअप भन्छ पत्रकारिताको भाषामा, उनले उभिएर त्यहाँ चाहिँ आफ्नो स्टेटमेन्ट दिएर रेकर्ड गराइरहेका थिए। यो कुरालाई चाहिँ अभियोग बनाइयो। यसो भएको हुनाले पूर्ण रूपेण ओलीले मचाएको आतङ्कलाई अरूलाई दोष थोपरेर कम्बोडियामा लगेको पैसा दुर्गा प्रसाईले त्यहाँ नेपालको भ्रष्टाचार गरेर लगेको रकम थुपारेको कुरा प्रमाणित गरिदिएपछि अनि प्रतिशोध साधेको बाहेक केही होइन, पूर्ण रूपमा सरकार हार्छ, छुट्नुहुन्छ।
उहाँ छुट्नुहुन्छ।
उहाँ मात्रै होइन, अरू साथीहरू पनि।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी राज्य सत्ता को नेतृत्व र सञ्चालन भइरहेको छ।
हो।
यो नेपाली काङ्ग्रेसको बैशाखी टेकेको सरकार हो। यो नेपाली काङ्ग्रेस र एमालेको संविधान संशोधन गर्ने सम्झौता अन्तर्गत बनेको सरकार हो।
हो।
न यो सम्झौता कार्यान्वयन भएको छ, न त यो सरकारले उचित किसिमको डेलिभरी दिन सकेको छ। तर पनि काङ्ग्रेस आनन्दै मानिरहेको छ। यसका पछाडि काङ्ग्रेसको राजनीति कस्तो खालको हो र अहिले गृहमन्त्री लगायत न्यायालयको क्षेत्रमा पनि अफ्ताब आलम छुटेपछि जुन प्रश्न आयो, यसले कस्तो सङ्केत गर्छ र अब नेपालको राजनीति कता मोडिन्छ बताइदिनुहोस्।
अब नेपालको राजनीति साँच्चै जनतन्त्र, साँच्चै लोकतन्त्र, साँच्चै निरङ्कुशता विरुद्ध र साँच्चै दासयुगबाट मुक्तितर्फको बाटोमा जाँदैछ। अघि मैले भने दलहरूको दास, विदेशीहरूको रैती, यसबाट मुक्तिको बाटोतर्फ नेपाल जाँदैछ। नेपाली कङ्ग्रेसले बीपीको आदर्श छोडेपछि यसले अगाडिको नेपाली भन्ने हटाएर विदेशी काङ्ग्रेस लेख्नुपर्छ। नेकपा एमालेको अगाडिको ने भन्ने नेपाल कम्युनिस्ट पार्टीको नेपाल हटाउनुपर्छ। यसले चाइना, रसिया, जर्मनी, माओवादी, कम्युनिस्ट भनेर लेख्नुपर्छ। र सबै ती पार्टीहरूमा असल इमान्दार देशभक्त नागरिकहरू हुनुहुन्छ। उहाँहरू सबैलाई बेलायतमा त्यत्तिकै त्यहाँका बौद्धिक जनताले फेरि राजा ल्याएका होइन रहेछन्, नेपालमा जस्तै यस्तै आफ्नो एउटा पार्टीको गुटको हुन सकेन भने त पार्टीले नै आफ्नै छोरी चेली बलात्कार हुँदा पनि जाहेरी दरखास्त पनि बुझ्दो रहेन रहेछ। यत्रो 10 अर्ब 41 करोड रुपियाँ त उनीहरूले चाहिँ खर्च गरिसके स्वास्थ्य उपचारमा भनेर यो अन्त्य गर्नुपर्छ भन्ने नेपालका नागरिकहरूले बुझिसकेका छन्। त्यसैले राज संस्थाको पुनर्स्थापना एकदमै चाँडो हुन्छ, हुँदैछ। र मोहम्मद अफ्ताब आलमको सवालमा उहाँ संलग्न हुनुभएको घटनामा उहाँलाई सहयोग गर्ने प्रहरी अधिकारी पनि पछि उता अछामतिर गएर कैलालीतिरको होइन टिकापुर घटनामा मारिनुभयो लक्ष्मण नेउपानेज्यू।
कैलाली टिकापुर घटनामा मारिनुभयो लक्ष्मण नेउपाने।
उहाँले त्यति बेला मोहम्मद अफ्ताब आलम र त्यति बेला हत्या गर्नेहरूलाई सहयोग गर्नुभएको कुरा सार्वजनिक भएकै हो। म सत्य बोल्न यति पनि नडराउने मान्छे हो। त्यति बेला पनि मैले प्रश्न भनेको थिएँ, यो कारणले मान्छेहरूको सम्बन्धमा पाप पहिला जस्तो अर्को जुनी कुनै पर्दैन, यही जुनीमा कराउँछ। यो जस्तै त्यहाँका ती घटनाहरूको सवालमा अहिले अदालतले गरेको विषयमा त अझ सर्वोच्च अदालत जाने एउटा ठाउँ छ। म त पहिल्यै कन्फर्म भएको हो, त्यो ठाउँमा म आफै गएर जाहेरवालाहरूले जाहेरी दिन डराई डराई, विद्यालयमा आफ्ना छोराछोरी पठाउन डराई डराई लुकाएर राखिरहेको बेलामा म त्यहाँ अहिले पनि मेरो त्यो भिडियो भेटिन्छ युट्युबहरूमा, त्यहाँ गएर जाहेरी दरखास्त दर्ता गर्नका लागि मैले धेरै तपाईँहरूको पक्षमा म बोल्छु, उभिन्छु, आउनुहोस् भनेर भनेपछि जाहेरी दरखास्त दर्ता भएको थियो। मेरो गाडी पनि त्यति बेला तोडफोड भएको थियो,
तोडफोड भयो, प्रत्यक्षदर्शी महिलालाई गोली हानेर हत्या पनि गरियो त्यो घटना।
गोली हानेर हत्या गरियो होइन, मान्छेहरू रोएका दृश्यहरू थियो त्यति बेलाको भिडियोमा होइन, यहाँहरूसँग पनि मैले पटक पटक कुरा गरिरहेको छु। यो भएको हुनाले न्याय पर्नुपर्छ, प्रमाणित चाहिँ गर्नका लागि अझै पनि सर्वोच्च अदालत छ। सर्वोच्च अदालत प्रधान न्यायाधीशले नै चित्तमा लागेर छोडेकोलाई पनि हामीले फेरि जेलसम्म ल्याएकै छौँ। त्यसमा पनि अझै कसैलाई चाहिँ साँच्चै समस्या परेको छ भने राजा हुँदाखेरि चाहिँ अन्तिममा मेरो एकचोटि चाहिँ हेरिदिनु पर्यो भनेर पूर्व प्रधान न्यायाधीशहरूको एउटा प्राज्ञिक बौद्धिक कानुनको टिमले हेर्ने गर्थ्यो दरबारमा त्यो बेला। यो मुद्दामा त अन्याय पऱ्यो कि फेरि एकचोटि हेर्नु भनेर अदालतमा फेरि पठाउने पनि व्यवस्था थियो। अहिले एउटा साधारणभन्दा साधारण एउटा कन्स्टेबल, एउटा प्रहरीको तल्लो दर्जाको चाहिँ कुनै राष्ट्रसेवक कर्मचारीलाई अन्याय पऱ्यो भने सुनाउने ठाउँ कहीँ हुँदैन, किनभने सरकार, पार्टी इत्यादि त्यो प्रहरी महानिरीक्षक सबै पार्टीका मान्छेहरू हुन्छन्। कम्तीमा राजा कहाँ गएर एउटा निवेदन दिएर मलाई अन्याय पर्यो है हेरी पाऊँ भनेर भन्दा हेरिदिने सुनिदिने चाहिँ ठाउँ हुन्छ कि हो। यो सम्मको व्यवस्थामा सबै नेपाली जनता जान चाहेका छन्। र फेरि पनि निवेदन गर्छु, सबै दलहरूभित्र एकदमै देशभक्त नागरिकहरू हुनुहुन्छ, उहाँहरू भ्रममा हुनुहुन्थ्यो, अब त्यो भ्रम तोडिएको छ। र तपाईँहरूको नेतृत्वलाई पनि के अप्ठ्यारो परेको छ भने होइन, राजा त चाहिने नै रहेछ, राजा भएको भए यस्ता असमान सन्धि सम्झौता इत्यादि गरिन्न थियो होला होइन, कम्तीमा राजाले रोकिदिन्थ्यो, सांसदहरूले आनाकानी गर्न नसके पनि।
राजा चाहिने रहेछ भनेर फेरि भन्न थालौँ भने कार्यकर्तासँग कसरी नाक देखाउनु, मुख देखाउनु भनेर अप्ठ्यारो परेको मात्रै हो नेतृत्वलाई। म ओली देउवा प्रचण्डहरू सबैलाई नलजाउनुहोस्, देशका लागि एक ठाउँमा आउनुहोस्। तपाईँका कार्यकर्ताहरू जति हुनुहुन्छ उहाँहरू देशभक्त हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ बङ्गलादेशमा जस्तो गर्दैनन्, माफी नै दिन्छन्, पटक पटक माफी देखाउन्। किनकि तिमीले मान्छे मारेर ल्याएको 47 सालको संविधान अन्त्य आफै गर्न आफै मान्छे मार्यौ, तिमी कम ढाँट र झुट छौ। आफैले ल्याएको संविधान, मान्छे मारेर ल्याएको संविधान संसारको सबभन्दा राम्रो भन्यौ, फेरि भाग खानलाई त्यो संविधान पनि आफैले ल्याएको पनि अन्त्य गर्न फेरि मान्छे मार्यौ। तिम्रो यो झुट सबै प्रष्ट भइसकेको छ। त्यसैले नलजाइकन अब राजा चाहिन्छ भन्ने कुरामा जसरी नेपाली कङ्ग्रेसभित्रका धेरै नेतृत्वहरूले भन्नुभएको छ, बौद्धिक व्यक्तित्वहरूले भन्नुभएको छ, आउनुहोस् एक ठाउँमा, नत्र यसको परिणाम तपाईँहरूको यही जुनीमा बडा नराम्रो हुन्छ।
हवस्, स्वागत सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.